हेलो साथीहरू, सबैमा नमस्कार यहाँहरूमा। र मैले चाहिँ आज अलि भिन्न प्रकारको भिडियो बनाइरहेको छु, यहाँहरूलाई देखाउने कोसिस गरिरहेको छु। र सधैँ गाउँघर सागसब्जी पूजाआजा त्यस्ता भिडियोहरू यहाँहरूले धेरै हेर्नुभएको छ। आज पनि मैले भगवान श्री हरि विष्णु भगवान ठाकुरजीको विषयमा मलाई त त्यति ज्ञान छैन, मैले यहाँहरूलाई यो भिडियोमा चाहिँ धेरै कुराहरू हाम्रो गुरुजीले शालिग्रामका विषयमा विस्तृत जानकारीका साथ यहाँ आज स्नान गराउने कामहरू, श्रृङ्गार गराउने कामहरू भइरहेको छ। त्यो दृश्य यहाँहरूलाई म देखाइरहेको छु। शालिग्राम भगवानको महिमा यो बताएर बताइसक्नु छैन। र यो चाहिँ दुर्लभ शालिग्राम जो हाम्रो नेपालको काली गण्डकी क्षेत्रमा मात्र पाइने र अन्यत्र चाहिँ नपाइने कुराहरू यहाँ धेरै गुरुज्यूहरूबाट धेरैजनाले सुनि पनि सक्नुभएको होला। त्यस विषयमा चाहिँ म यहाँ केही कुराहरू जानकारी गराउँदै भिडियोहरू बनाइरहेको छु। यहाँहरूले हेरेर लाइक, कमेन्ट, सब्सक्राइबहरू गरिदिनु होला, सेयर गरिदिनु होला। ल स्टार्ट।
जय श्री राधे।
जी
यहाँ आज शालिग्राम भगवानको स्नान भइरहेको छ।
अलिकति खडा गरेर ल हो त्यसरी चाहिँ।
शालिग्राम भगवान भनेको हाम्रो सनातन वैदिक परम्परामा सनातन धर्मअनुसार भगवान श्रीहरिको प्रत्यक्ष स्वरूप मानिन्छ। हाम्रो शास्त्रहरूले वर्णन गरेका छन् शालिग्राम भगवानको महिमा। शालिग्राम भगवानको प्राण प्रतिष्ठा गरिरहनु पर्दैन। यहाँ हामीले दर्शन गरिरहेका छौँ यी विग्रहहरू मूर्तिहरूको चाहिँ, जस्तै यहाँ हेर्नुहोस्, ए राधाकृष्ण भगवानका विग्रह हुनुहुन्छ मूर्ति। यहाँलाई चाहिँ मन्त्रद्वारा वैदिक यज्ञद्वारा आह्वान गरेर प्रतिष्ठा गरिसकेपछि मात्रै पूजा गर्ने योग्य हुनुहुन्छ, नभए मूर्ति नै मानिन्छ। प्राण प्रतिष्ठा नगरिकन आह्वान गरेर शुद्धता पवित्रता धातुको नगरिकन प्राण प्रतिष्ठा नगरिकन सेवा पूजा अर्चना हुँदैन मूर्तिको चाहिँ, विग्रहको चाहिँ। तर शालिग्राम भगवानको प्राण प्रतिष्ठा गर्न आवश्यकता छैन, किनभने स्वयं भगवान श्रीहरिकै प्रत्यक्ष स्वरूप भनेर शास्त्रमा वर्णन गरिएको छ। स्वयं नारायण स्वरूप, स्वयं भगवानका। फेरि शालिग्राम भगवानमा अनेक स्वरूपहरू, अनेक अवतारका चिन्हहरू पनि देखिन्छन्। जस्तै हामीले देखिरहेका छौँ यी चक्राङ्कित भगवान हुनुहुन्छ शालिग्राम। यो कसैले कुदेको होइन, प्राकृतिक बनावट नै यस्तै हुन्छ भगवानको शालिग्रामको। कतै चक्र स्वरूप, कतै शङ्ख स्वरूप, अनेक प्रकारका चिन्हले चिन्हित आकृति स्वरूपहरू भगवान शालिग्रामका भेटिन्छन्, प्राप्त हुन्छन्। बडा अहिलेको समयमा चाहिँ अब दुर्लभ हुँदै गएको स्थिति छ शालिग्राम भगवानको पनि। शालिग्राम भगवान केवल नेपालको दामोदर कुण्डबाट प्रकट हुनुहुन्छ, कालीगण्डकी नदीमा मात्रै प्राप्त हुनुहुन्छ। देवघाटसम्म तल आएर दामोदर कुण्डदेखि लिएर तल देवघाटसम्म प्राप्त हुने, देवघाट क्षेत्रमा नारायणी क्षेत्रमा केही मात्रामा प्राप्त हुने अहिलेसम्म हामीले प्राप्त गरेका छौँ। तर विशेष गरी चाहिँ दामोदर कुण्डबाट नै प्रकट हुनुहुन्छ। यस्ता चक्राङ्कित शालिग्राम बडा अत्यन्त दुर्लभ, कलियुगमा प्रत्यक्ष भगवान नारायण नै हुनुहुन्छ भन्ने महिमा वर्णन गरिएको छ। यहाँ प्राण प्रतिष्ठा आह्वान गर्नै पर्दैन, शालिग्राम भगवानले स्वतः नै प्रतिष्ठित हुनुहुन्छ। त्यसो हुँदा यो सौभाग्य हामी नेपालवासीले प्राप्त गरेका छौँ। अर्को कुरो, विश्वमा जतिसुकै ठुलो भव्य मन्दिर भए तापनि, जतिसुकै तीर्थस्थल भए तापनि, जुन मन्दिरमा जुन तीर्थमा शालिग्राम भगवान रहनुहुन्न त्यो मन्दिर अधुरो मानिन्छ, त्यस्तो महिमा छ। हामीले मन्दिरमा गएर अनेक ठुल्ठुला धाममा तीर्थमा गएर चाहिँ स्नान गरेर उहाँ दिनुहुन्छ, दर्शन गर्दाखेरि यसो जल दिनुहुन्छ त्यहाँ पण्डितजी गुरुजीहरूले, त्यो जल स्वरूपमा पार्छौँ अनि गदगद हुन्छौँ। त्यो जल मूर्तिलाई धोएको जल नभएर हाम्रै काली गण्डकीमा उत्पन्न प्रकट हुनुभएका शालिग्राम भगवानलाई स्नान गराएको जल हो, अत्यन्त पवित्र मानिन्छ। अकाल मृत्युहरणं सर्वव्याधि विनाशनं विष्णु पादोदकं पीत्वा पुनर्जन्म न विद्यते भन्छ हाम्रो शास्त्रले। अकाल मृत्युलाई हरण गर्ने क्षमता, त्यति मात्रै नभएर रोगहरूलाई नष्ट गर्ने क्षमता अहिले त विज्ञानले पनि प्रमाणित गर्दैछ। शालिग्राम भगवानलाई स्नान गराएको जल यदि बिन्दु मात्रै भए पनि अलिकति मात्रै पनि पान गरिन्छ भने अनेक रोगसँग लड्न सक्ने क्षमता यो छ। यो धर्मशास्त्रमा मात्रै नभएर विज्ञानले पनि अहिले यो कुरा भन्दैछ तुलसीको महिमा। र शालिग्राम भगवानलाई प्रतिष्ठित गर्दा राख्दा अब यहाँ हाम्रो आसन तयार छ। यो आसनमा हामीले तुलसी पहिला ओछ्याएका छौँ। तुलसीमाथि तुलसीको आसन दिएर शालिग्राम भगवानलाई राख्नुपर्छ। यो हाम्रो शास्त्रीय पद्धति अनुसार तुलसी र शालिग्राम भगवानको बिछोड गराउनु हुँदैन, भगवानदेखि विमुख राख्नु हुँदैन, तुलसीदेखि अलगै भिन्न आसनमा शालिग्राम भगवानलाई राख्नु हुँदैन, यो पद्धति हो। तुलसी अत्यन्त प्रिय भएका कारणले यसको पनि कथा प्रसङ्ग लामो छ, समय हाम्रो अल्प नै छ अनि सेवा पनि पूर्ण गर्नुपर्ने हुन्छ। तुलसी र शालिग्राम भगवानको महिमा अनन्त छ। वर्णन गरिएको छ श्रीमद् देवी भागवतमा पनि, जसले तुलसीमा शालिग्राम भगवानले प्रतिष्ठित गर्दछन्, शालिग्राम भगवानमाथि तुलसी मञ्जरी राख्दछन् भने अनन्त कालसम्म उनले अभय पदलाई प्राप्त गर्दछन्, वैकुण्ठ आदि लोकलाई प्राप्त गर्दछन्। र नित्य निरन्तर जसले शालिग्राम भगवानदेखि तुलसी विमुख गर्दछन् भने उसले पत्नी वियोग पनि उसलाई पर्दछ भन्ने पनि यो श्रीमद् देवी भागवतमा महिमा छ। शालिग्राम भगवान र तुलसीको सम्बन्ध अथाह छ, अत्यन्त गहिरो छ, त्यसका प्रसङ्गहरू छन्। यहाँ आज हामीले भगवानलाई स्नान गराउने क्रममा दर्शन गराउँदैछौँ हजुरहरूलाई। शालिग्राम भगवान शङ्ख चक्र आकृतिमा पनि हुनुहुन्छ है। यहाँ हेर्नुहोस्, ठ्याक्कै शङ्खको आकृति बनिएको छ यहाँ। यो शङ्ख शालिग्राम हुनुहुन्छ। भगवानका पाँचजन्य स्वरूप भगवानकै श्री विग्रह स्वरूप मानिन्छ। अनेक आकृतिमा बन्दै यहाँ ठ्याक्कै शङ्ख आकृतिमा शालिग्राम भगवान हुनुहुन्छ प्रतिष्ठित। यसै गरी यहाँ हेर्नुहोस्, सूक्ष्म, अघि हामीले ठुलो चक्रको दर्शन गरायौँ, यी सूक्ष्म चक्र हुनुहुन्छ। कसैले कुदेको बनावटी होइन है यी शालिग्राम, हामीले नारायणी गङ्गाबाटै प्राप्त गरेर अनेक भक्तहरूद्वारा पनि उपलब्ध गरेर प्राप्त गरेर यहाँ सेवामा राखेका छौँ। यी सूक्ष्म चक्र स्वरूप भगवान अत्यन्त दुर्लभ हुन् चक्र स्वरूप अहिलेका लागि त हाम्रा लागि। मेहनत गरेर प्रयत्न गरेर खोज्दा खोज्दा मात्रै पाइने होइन, फेरि भगवानको कृपाले मात्रै भेटिने हो भगवान शालिग्राम।
यी शालिग्रामहरू भनेको हामीले खोजेर आफै प्राप्त गर्छौँ भन्ने हामीले त्यो गर्न नसकिने रहेछ।
त
एउटा चाहिँ भगवानप्रति श्रद्धा जसमा छ उहाँहरूले मात्रै यो सौभाग्य प्राप्त गर्नुहुने रहेछ भन्ने कुरा चाहिँ गुरुदेवले यहाँ वर्णन गरिरहनु भएको छ।
त्यति सजिलै भेटिँदैन, अत्यन्त दुर्लभ।
र त्यो कुरा हामीले जति पनि कुराहरू हाम्रो धार्मिक सांस्कृतिक कुराहरू छ, हाम्रो भगवानहरूको प्रतिको एउटा चाहिँ सद्भावलाई यहाँहरूले चाहिँ एकदम मन पराएर भिडियोलाई सेयर पनि गरिदिनु होला। र सम्पूर्ण रूपमा यहाँ गुरुदेवले चाहिँ वर्णन गरिरहनु भएको छ, यहाँहरूले पुरै हेर्नुहोला।
हेर्नुहोस्, यही शालिग्राम भगवानका कूर्म अवतार, भगवानका अवतार अनेक अवतार छन्, त्यसमा कूर्म अवतार कछुवा स्वरूप अवतार भगवानको। यो मुख हो, यहाँ पनि चक्र बनिएको छ, यता पनि चक्रको आकृति बनिएका छन्। यी कूर्म अवतार भगवान शालिग्राम हुनुहुन्छ। कछुवाको अवतार भगवानको भएको थियो नारायणको, समुद्र मन्थनका क्रममा त्यही अवतारको स्वरूप शालिग्राम भगवान मानिन्छ। यी कूर्म अवतार भगवान हुनुभयो। यसै गरी यहाँ मत्स्य अवतार भगवान हुनुहुन्छ, माछो। त्यहाँबाट देख्दा अब यहाँ आकृति चन्दन बनाउँदा चाहिँ ठ्याक्कै हजुरहरूले दर्शन गर्नुहुन्छ। यता मुख हो, यो माछाको पखेटा, यो पछाडिको भाग ठ्याक्कै मत्स्य अवतार स्वरूपमा यहाँ हुनुहुन्छ शालिग्राम भगवान। त्यसै गरी अन्य अन्य अवतार यहाँ भगवान नरसिंह हुनुहुन्छ, हजुरहरूले दर्शन गर्नुहुनेछ। भगवान नरसिंह यहाँ मुखमा, यो मुख हो भगवान नरसिंहको, मुखमा पनि चक्र रहेको। यी प्रत्यक्ष यी असली शालिग्रामै, फेरि हजुरहरूलाई लाग्ला यी नक्कली कुदेर बनायो होला भन्ने, यो कुदिएको होइन, प्राकृतिक स्वरूपमै शालिग्राम भगवान यहाँ हुनुहुन्छ। यी नरसिंह
यहाँहरूलाई जानकारी होस्, शालिग्राम कहिले पनि कुद्नु हुँदैन र कुद्ने कुरो पनि हुँदैन र कुनै पनि अब चोटपटक लागेका शालिग्रामहरूको पूजन पनि हुँदैन होला, होइन गुरुदेव?
प्राकृतिक रूपमा यी जस्तै यहाँ हामीले देख्यौँ, यो प्राकृतिक रूपमा नै गण्डकी नदीबाटै बग्ने आउने क्रममा कुनै चोटपटक लागेको छ भने ती पूजनीय नै हुन्छन्।
हजुर,
तर आफूले चोटपटक लगाएर, घाउ चोट लगाएर अथवा कुदेर बनाइएको चाहिँ ती हुँदैन, अपराध नै लाग्छ भन्ने कुरा शास्त्रमा वर्णन गरेको छ।
हुन्छन्। मानवीय रूपमा चाहिँ चोटपटक लगाउनु भएन र प्राकृतिक रूपमा जुन भएको छ त्यो भनेको भगवानको आफ्नै सृष्टि हो।
भएन भएन, भगवानको पूजा आराधना गर्न सकिन्छ, त्यसमा दोष छैन। अब कुनै समयमा चोट लागेरै यी निस्किएको, यहाँको अर्को स्वरूप जो थियो छोपिएको त्यो निस्किएको हुनुपर्छ। यहाँ चक्र स्वरूपमा हामीले दर्शन गर्छौँ, यी पनि चक्रै हुनुहुन्छ शालिग्राम भगवान। यो लक्ष्मीनारायण स्वरूप मानिन्छ। यहाँ शेषजीले यसो छत्र छाया गरेर शेषनारायण भगवानले प्रतिष्ठित यहाँ विराजमान हुनुहुन्छ भगवान। लक्ष्मीनारायण स्वरूप चक्र स्वरूपमा यहाँ विराजमान हुनुहुन्छ। त्यसै गरी यहाँ अत्यन्त दुर्लभ, त्यो मैले यहाँ दर्शन गराउनका लागि हो।
त्यो मोबाइलको लाइट अफ गरिदिनु। ए होइन, यहाँ ऊ हुँदो रहेछ क्या, त्यसको एन्टी लाइट भन्ने रहेछ।
ल अब यहाँ हेर्नुहोस्, यहाँ एक स्वरूपमा गणपतिको आकृति पनि बनिएको छ। यो शिर भाग हो, यहाँदेखि यसो सुँड यता घुमेको छ, यो कान हो, यी यता कान पनि छन् र यहाँदेखि यसो सुँड घुमेको छ। अहिले चन्दन लगा तिलक लाउँदाखेरि हजुरहरूले प्रष्ट देख्नुहुन्छ गणपति हुनुहुन्छ। यहाँ अब शङ्ख चक्र हेर्नुहोस् है, यो शङ्खको आकृति छुट्टै अलग्गै बनेको छ प्राकृतिक रूपमा। यहाँ शङ्ख, यहाँ स्टेप पनि छन् शङ्खका। यो शङ्ख हो, शङ्ख आकृतिमा यहाँभित्र सानो सूक्ष्म चक्र पनि भएन भने जुम गरेर पनि देखाउन सकिन्छ। यहाँ चक्र हुनुहुन्छ, शङ्खभित्र चक्र, एकदम प्राकृतिक यो भगवानकै प्रत्यक्ष स्वरूप आकृति भएका शालिग्राम नै दर्शन हुन्छ।
मैले जुम गरेको छु।
केवल कृष्णवर्णीय काला मात्रै नभएर शालिग्राम शुक्ल पनि हुनुहुन्छ है, सबै गण्डकीकै हुनुहुन्छ। यहाँ हजुरहरूले दर्शन गर्न सक्नुहुन्छ। एकदम दिव्यता कस्तो हुन्छ भने शालिग्राम भगवानमा, ल हेर्नुहोस्, त्योबाटै प्राप्त हो, यहाँ हामीले आफै प्राप्त गरेर ल्याएका हौँ। हेर्नुहोस्, पारदर्शी शालिग्राम शुक्ल पनि अत्यन्त दुर्लभ
यहाँहरूले देखिरहनु भएको छ शालिग्रामलाई तलबाट लाइटले उज्यालो प्रकाश दिँदाखेरि चाहिँ प्रकाश प्रष्ट देखिने, तर अलिकति यहाँ तपाईँहरूलाई लाइटले गर्दाखेरि उ भयो होला, तर यो जुन लाइट छ, लाइट चाहिँ शालिग्राममा लगाउँदाखेरि शालिग्रामबाट चाहिँ त्यो जस्तो हाम्रो ग्लासहरूबाट चाहिँ पारदर्शी माथिसम्म लाइट आउने, जस्तो कुनै अब कुनै पत्थर ढुङ्गाहरू हुँदाखेरि भनेको चाहिँ लाइटलाई छोपिदिन्छ भने यहाँ शालिग्रामबाट चाहिँ लाइट नै प्रत्यक्ष, अब जस्तो यी प्रकाश नआएका जुन तपाईँहरूले देखिरहनु भएको छ भने र यिनी चाहिँ शालिग्राम भनेको चाहिँ प्रकाश चाहिँ प्रत्यक्ष देखिरहनु भएको छ यहाँहरूले, जुन उज्यालो छेलेको छैन, उज्यालो देखिएको छ।
पारदर्शी आउँदैन। अब यहाँ यसमा प्रकाश आएन। अब यिनमा भनेको अर्को सानो सूक्ष्म पनि यस्ता यता छन् रूपमा ठ्याक्कै हुनुहुन्छ। हेर्नुहोस्, बिचमा सूर्यको आकृति बनेको छ र चक्र स्वरूपमा ठ्याक्कै सूर्यनारायण स्वरूपमा
सूर्यनारायण स्वरूप शालिग्राम
ठ्याक्क। अब यी सूक्ष्म यी पारदर्शी शालिग्राम नै हुनुहुन्छ है, सूक्ष्म स्वरूप साना ठ्याक्कै उज्यालो सूक्ष्म शालिग्राम भगवान।
यहाँहरूले प्रत्यक्ष देखिरहनु भएको छ। पारदर्शी शालिग्राम जो लाइट लगाउँदाखेरि त्यसको प्रकाश चाहिँ बाहिरसम्म प्रष्ट देखिन्छ। अरू ढुङ्गाहरूमा भनेको लाइटमा राख्यौँ भने लाइटलाई बन्द गरिदिन्छ भने यही शालिग्राम जुन हाम्रा नेपालको कालीगण्डकी नदीमा पाइने शालिग्राम विश्वकै दुर्लभ शालिग्राम मानिएको कुराहरू विभिन्न शास्त्रहरू लगायत विद्वान वर्गहरूले पनि यो कुराहरूलाई प्रस्ट्याउनु भएको छ। मैले यहाँहरूलाई आज जानकारीका लागि शालिग्रामको विशेषता धेरै अब लामो समय नहुने भएकोले गर्दाखेरि मैले चाहिँ थोरै सटिक रूपमा मात्रै यहाँहरूसँग प्रस्तुत गरिरहेको छु। र यस पछाडि मैले यहाँ श्रृङ्गारका गरिसकेपछि चन्दनहरू शालिग्रामलाई लगाए पछाडि म फेरि पनि यहाँहरूलाई जोडिएर यहाँहरूलाई म देखाउने छु। यहाँहरूले अवश्य पनि मन पराइदिनु हुनेछ र कमेन्टमा जय श्री राधे, हर हर
महादेव महादेव।
हर हर महादेव, जय श्री राधे लेख्नुहुनेछ। र यहाँहरूले मन पराइदिनु भयो भने फेरि फेरि पनि म यस्तै खालका भिडियोहरूलाई चाहिँ यहाँहरूमाझ ल्याउने छु। हामीले तपाईहरूलाई शालिग्रामको स्नान गरेर तिलकहरू लगाएर हामीले पूजा गर्नलाई तयारी अवस्थामा राखेको दृश्य यहाँहरूलाई म देखाइरहेको छु र यहाँहरूले हेरिरहनु भएछ। र आजलाई यति नै दृश्यहरू देखाउँदै गुरुजीबाट शालिग्राम भगवानको संक्षिप्त जानकारी यहाँहरूलाई गराउनु भएको छ। अवश्य यहाँहरूले पनि मन पराइदिनु हुनेछ। जय श्री राधे। र सबैजनालाई म धन्यवाद भन्न चाहन्छु। धन्यवाद।